नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका गगन कुमार थापा तेस्रो पटक प्रत्यक्ष सांसद निर्वाचित। निकटतम प्रतिद्वन्द्वी डाक्टर राजन भट्टराई भन्दा 7447 मतान्तरले विजयी। नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठले 11,956 मत प्राप्त गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट निर्वाचित। काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजयी। प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 129 मतले पराजित। प्रशान्त महासागरको सोलोमन टापुमा 7.3 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। खेल मङ्सिर 7 गतेबाट 19 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। यतिबेला देशभरिबाट प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2079 को मत परिणाम आउने क्रम जारी छ। प्राप्त जानकारी अनुसार नेपाली कंग्रेसले 46 स्थानमा अग्रता कायम गरेको छ भने 4 स्थानमा विजयी प्राप्त गरेको छ। नेकपा एमाले 42 स्थानमा अग्रता कायम गरेको छ भने 2 स्थानमा विजयी हासिल गरेको छ। यसैगरी नेकपा माओवादीले 16 स्थानमा अग्रता कायम गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 11 स्थानमा अग्रता कायम गरेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी 1मा विजयी भएको छ भने 3 स्थानमा अग्रता कायम राखेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र अन्यले क्रमशः 7, 6, 5, 3 र 10 स्थानमा अग्रता कायम गरेका छन्। नेपाली कंग्रेस संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने अठोटका साथ काठमाडौँ क्षेत्र नम्बर 4 मा मत माग्नुभएका गगन कुमार थापा तेस्रो पटक प्रत्यक्ष सांसद निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी डाक्टर राजन भट्टराईलाई 7447 मतान्तरले विजयी गर्दै उहाँले 21,302 मत ल्याउँदा भट्टराईले 13,855 मत पाउनु भएको थियो। निर्वाचित भएपछि थापाले आफूले उठाएका विषयहरूलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अहिलेको निर्वाचनमा गठबन्धनको बहुमत आउने र सरकार बनाउने भन्दै उहाँले 5 वर्ष जनताले दिएको म्यान्डेटलाई गम्भीरतापूर्वक लिएर काम गर्नुपर्ने जिकिर गर्नुभयो। विक्रम सम्वत 2046 को जनआन्दोलनका बेलामा अध्ययनकै उक्त आन्दोलनमा सहभागी हुनुभएका उहाँ नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा आबद्ध हुनुहुन्थ्यो। उच्च शिक्षा अध्ययनका क्रममा 2051 सालमा थापा त्रिचन्द्र क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित हुनुभएकामा विक्रम सम्वत 2053 को सोवियु निर्वाचनमा सोही क्याम्पसको सचिवमा निर्वाचित हुनुभएको थियो। 2059 सालमा वीरगञ्जमा सम्पन्न नेपाल विद्यार्थी संघको 10औं महाधिवेशनबाट थापा महामन्त्री मनोनित हुनुभयो। नेवी संघको महामन्त्री भएका बेला राज संस्थाको सान्दर्भिकताका विषयमा बहस गरेर उहाँ चर्चामा आउनुभएको थियो। बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को मतगणना चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर धवल शमशेर राणाले फराकिलो मतान्तर कायम राखेका छन्। मतगणनाको सुरुवाती चरणबाटै अग्रता कायम राखेका डाक्टर धवलले पूर्व मन्त्री समेत रहेका जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई 4796 मतले पछाडि पारेका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार डाक्टर धवलले अहिलेसम्म 17,458 मत ल्याएर अग्रता लिइरहेका छन्। यस्तै पूर्व मन्त्री राईले 11,763 मत ल्याएर पछ्याइरहेका छन्। यसैगरी नेपाली कंग्रेसका उम्मेद्वार सुदीप नरसिंह राणा 2,433 मत ल्याएर तेस्रो स्थानमा छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद अग्रहरीले 604, स्वतन्त्र उम्मेद्वार इरफान अहमद शेखले 479 र अर्का स्वतन्त्र उम्मेद्वार दिवाकर खनालले 267 मत प्राप्त गरेका छन्। नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयको हलमा अहिले पनि मतगणना कार्य चलिरहेको छ। नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठले 11,956 मत प्राप्त गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेललाई 995 मतले पछि पार्दै विजयी प्राप्त गर्नुभयो। पोखरेलले भने 10,961 मत प्राप्त गर्नुभएको छ। उक्त निर्वाचन क्षेत्रमा 44,379 मत खसेको थियो। मतगणनामा सुरुदेखि नै श्रेष्ठले अग्रता लिनुभएको थियो। उक्त क्षेत्रबाट नेकपा माओवादी केन्द्रका कल्पना धमलाले भने 6,402 मत प्राप्त गर्नुभयो। निर्वाचित भएपछि श्रेष्ठले मतदाताले दिएको जिम्मेवारीलाई 5 वर्षसम्म कुशलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्ना निर्वाचन क्षेत्रका चालु योजना स्वाभाविक रूपले अगाडि बढाउने उल्लेख गर्नुभयो भने निर्वाचनमा सहयोग गर्ने पार्टीका नेता, कार्यकर्ता लगायत मतदातालाई धन्यवाद व्यक्त गर्नुभयो।
संविधानले नै गरेको व्यवस्था अनुसारको आवधिक निर्वाचनभित्र हामीले हरेक 5 वर्ष चुनाव त अनिवार्य रूपमा चाहिँ हाम्रो जनताको जनमतबाट प्रतिनिधि अनुमोदन हुनैपर्छ। अब यो पालि पनि यो कार्य सम्पन्न भयो। सबभन्दा पहिला त देशैभरि शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएकोमा त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले यो जुन खालको चाहिँ नि यो काठमाडौँ उपत्यकाभरिभित्र पनि एक खालको चाहिँ नि यो त सफलतापूर्वक निर्वाचन सम्पन्न सँगसँगै मतगणना पनि सौहार्दपूर्ण ढङ्गले अगाडि बढिरहेकोमा म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 को निर्वाचित प्रतिनिधिको नाताले म सबै विजयी उम्मेदवारहरूलाई बधाई दिन चाहन्छु। जसले विजय प्राप्त गर्न सक्नु भएन त्यसको लागि उहाँहरूलाई निराश नभई फेरि पनि जनताको सेवामा अनवरत रूपमा चाहिँ समर्पित भएर अगाडि बढिरहन म हार्दिक आग्रह र अपिल पनि गर्न चाहन्छु।
अनि तपाईँको बाचाहरू के के थिए, अब कसरी पुरा गर्दै हुनुहुन्छ?
बाचा त प्रस्तै छ, मतलब चाहिँ सबभन्दा पहिला त हामी नेपालीहरू, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। सबभन्दा पहिला मलाई सबभन्दा ठुलो मेरो देश हो। त्यसैले गर्दाखेरि अब हामी सबैलाई थाहा छ मुलुकले केही भूभागहरू, मुलुकको केही भूभागहरू हराइरहेको थियो, त्यसलाई हामीले नक्सामा ल्याउन सफल भएका छौँ। अब त्यो हराएको नक्सा, हराएको भूभागलाई जसरी नक्सामा ल्यायौँ, अब त्यसलाई प्राप्तिको लागि मित्र राष्ट्र छिमेकी मतलब चाहिँ नि मित्र राष्ट्र भारतसँग हामीले मित्रवत ढङ्गले सरसल्लाह, संवाद, छलफल र कूटनीतिक वार्ता मार्फत हामी आफ्नो भूभागलाई फिर्ता ल्याउने र मुलुक जोगाउने र मुलुकको समृद्धि गर्ने काम नै मेरो मुख्य दायित्व हुनेछ। त्यही अभियानमा म अगाडि बढ्दैछु।
तर तुलनात्मक रूपमा एमाले त कमजोर देखियो नि।
अब परिणाममा अब सबै आइ नसकेका हुनाले अहिले यस्तो भन्न हतार हुन्छ कि केही समय पर्खौँ।
तर स्वतन्त्रताको दबदबा तपाईँलाई पनि देखियो।
स्वाभाविकै हो, स्वतन्त्रको नाममा पछाडि अन्य चाहिने राजनीतिक दल लुकेको छ, त्यसमा कोही बात छैन, कोही बात छैन, यो सरसल्लाह गर्दै जाउँला। तर के छ भन्दाखेरि निर्वाचनमा संविधानले नै त्यो अधिकार दियो नि त, मान्छेले व्यक्तिगत रूपमा पनि उठ्न पाउने।
तपाईँहरूको कार्यशैली चाहिँ अब अलिकति परिवर्तन गर्नुपर्ने देखिएको नयाँ पुस्तामा।
स्वाभाविक रूपमा मेरोमा तपाईँहरूको भन्दा मेरो र हाम्रो पार्टीको मात्रै सवाल होइन, यो निर्वाचनको परिणामपछि मुलुकको राजनीतिक कोर्स बदलिनेवाला छ। त्यसैले सबै राजनीतिक दल र पार्टीहरूले र त्यसका मतलब सबै मतलब नेताहरूले मुलुकको राष्ट्रिय राजनीतिको बारेमा रिथिङ्क गर्नुपर्छ।
अन्तिममा केही छ मतदातालाई भनाइ हजुरको?
अब यो निर्वाचनमा म जित्या होइन, देशले जितेको हो, मुलुकले जित्या हो र यो परिणाम ल्याउनको लागि सहयोग गर्ने मेरो क्षेत्रका तमाम ती मतदाताहरू र मेरा पार्टीका कार्यकर्ता, नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरू लगायत यो निर्वाचनको सुरुवातदेखि आजसम्म सिन अनसिन सहयोग गर्ने सबै नेपाली जनताहरूप्रति म हार्दिक आभार, कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब तपाईँहरूले मलाई बोकाउनु भएको यो भारी म 5 वर्षसम्म तपाईँहरूको श्रद्धा, माया र सम्मानले कुशलतापूर्वक अगाडि बढ्नेछु। त्यसको लागि म सबै मतदाता लगायत यस क्षेत्रका तमाम जनसमुदायहरूप्रति म हरेक मतलब समस्यामा सहयोगको लागि अपिल गर्नेछु। तपाईँहरूको तर्फबाट सहयोग पाउनेछु भन्ने विश्वासका साथ सँगसँगै अगाडि बढ्ने कुरामा विश्वस्त तुल्याउन चाहन्छु।
तपाईँ राष्ट्रिय नेता पनि हो, प्रारम्भिक भनिदिनुहोस् न, प्रारम्भिकमै एमाले कमजोर देखिनुलाई के भन्ने?
अब यसमा चाहिँ नि राजनीतिमा एक मागले हिउँद जाँदैन। राजनीतिमा यस्तो खालको चाहिँ आगोले ठोसेपछि मात्रै बल्छ। कहिलेकाहीँ यस्तो चाहिँ ठोसाइ हुनु जरुरतै छ। यसले एक खालको चाहिँ नि मतलब चाहिँ नि यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। थिङ्क पोजिटिभ, do positive, सकारात्मक ढङ्गले सोचौँ, सकारात्मक परिणामको लागि अगाडि बढौँ।
एमालेको सरकार बन्छ त यही हालतमा?
सरकार चाहिँ बन्छ, बन्छ।
कसरी बन्छ?
सरकार बनाउनुको लागि चुनाव भएको।
तर एमालेको
एमालेको
अनि यो त्यो नभन्नु, सरकार बन्छ।
बन्दैन, अरूको बन्छ भन्न खोज्नु भएको।
अब प्रधान त जितेर आएको मध्येबाट कोही बन्छ
जस्तो तपाईँले जुन
एमालेको प्रधानमन्त्री बन्ने आधारै देखिएन।
होइन। अहिले हतारिया छैन, हतार गर्नु जरुरत छैन होइन। यो अब यो एउटा चाहिँ नि एउटा निर्वाचनको परिणामबाटै हामीले हतारिनु जरुरत छैन होइन। अब नयाँ र पुरानो भन्ने पोलिटिक्समा चाहिँ मूल कुरो उसले नेताले लिने एउटा सोच र त्यसको अडानमा चाहिँ भर पर्छ होइन। त्यसैले गर्दाखेरि युवाहरूलाई पनि अपर्च्युनिटी, अवसर त दिनैपर्छ। हामीले त योपालि त 80% भन्दा बढी त युवाहरूलाई नै प्राथमिकता दिएका छौँ। अरू युवा र अनुभवीहरूको चाहिँ नि अनुभव र युवाहरूको जोसलाई चाहिँ फ्युजन गरेरै मात्रै हामीले अगाडि बढ्दा राम्रो होला। तर चाहिँ नि मतलब चाहिँ नयाँ पिँढीलाई चाहिँ नि हामीले चाहिँ नि अहिलेको परिवर्तित स्थितिमा यो अहिलेको जुन खालको साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिको विकास सँगसँगै अबको नयाँ जेनेरेसनलाई हामीले चाहिँ बिस्तारै चाहिँ राजनीतिक रूपमा चाहिँ नि मतलब पुस्तान्तरण गर्दै जानुपर्ने आवश्यकता यो निर्वाचनको परिणामले पनि बोध गराएको छ। क्रमिक रूपमा यो हुन्छ, यसमा हतारिनु पर्ने जरुरत छैन।
जस्तो तपाईँ मतदाताकोमा गइराख्दाखेरि तत्काल गर्नुपर्ने कामहरू के के देख्नुभयो तपाईँ?
हस्, thank you हजुर।
अब मूलत मतदाताहरूलाई तत्काल गएर चाहिँ धन्यवाद भन्नु छ सहयोग गर्नुभएकोमा।
होइन, तत्काल अब गर्नुपर्ने कामहरू हुन्छ नि, उदाहरणको तपाईँ समस्याहरू।
अनि अब त्यहाँ धेरै त्यस मतलब राष्ट्रिय रूपमा चाहिँ गर्नुपर्ने काम त धेरै छँदैछ होइन। स्थानीय रूपमा जति पनि मतलब मेरो कार्यकालमा मेरै निर्वाचन क्षेत्रका कति अधुरा अपुरा योजनाहरू छन्, जस्तो अब धरहरा चाहिँ एकदम ऱ्यापिडली एकदम द्रुत गतिले निर्माणको कार्य अगाडि बढिरहेको थियो। जुन बेला हामी सरकारबाट बाहिरियौँ, आज धरहरा निर्माणको चाहिँ त्यसको प्याकेज डेभलपमेन्टको मतलब निर्माणको काम चाहिँ स्टप भएको छ। त्यस्तै मेरै निर्वाचन क्षेत्रमा सुरुङ मार्ग जुन ढङ्गले चाहिँ मतलब त्यसको चाहिँ गति लिइरहेको थियो, हामी सरकारबाट बाहिरिने बित्तिकै सुरुङ मार्ग निर्माणको काम पनि रोकिएको छ। यसरी चाहिँ राष्ट्रिय गौरवका कार्यक्रमहरू कहीँ कतै त्यस्तो खालको रोकिएका छन्। त्यसलाई चाहिँ सुचारू गराउने काममा पहिलो पहल गर्नु पर्यो। दोस्रो, लोकल डेभलपमेन्टको सवालमा पनि स्थानीय सरकार छ, पालिका र वडाहरू छन्, उहाँहरूसँग संयोजन गरेर आफ्नो निर्वाचन क्षेत्रमा रहेका कम्प्लिट भएका योजनाहरू त अलरेडी कम्प्लिट नै भए, जति चाहिँ कम्प्लिट भएका छैनन् त्यसलाई चाहिँ अब अधुरा अपुरा योजनाहरूलाई चाहिँ पुरा गर्दै जाने र नयाँ नयाँ चाहिँ नि आवश्यकता अनुसारको स्थानीय जनता र स्थानीय सरकारसँग परामर्श गरेर स्थानीय विकासको सन्दर्भमा चाहिँ स्थानीय रूपमै सरसल्लाह गरेर भावी योजना तयार गरेर अगाडि बढ्ने। हस्, thank you.
यसअघि उहाँ विक्रम सम्वत 2048मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5, विक्रम सम्वत 2051को मध्यावधिमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 तथा विक्रम सम्वत 2074मा काठमाडौँ क्षेत्र नम्बर 9बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको छ। सिंहले प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 129 मतले पराजित गर्नुभयो। सिंहले 7140 मत ल्याउनुभयो। साथै मिश्रले 7011 मत प्राप्त गर्नुभएको निर्वाचित अधिकृतको कार्यालयले जनाएको छ। गत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि सिंहले मिश्रलाई नै पराजित गर्नुभएको थियो। तत्कालीन समयमा कंग्रेसका सिंहले 10,936 मत प्राप्त गर्नुभएको थियो भने विवेकशील साझा पार्टीका उम्मेद्वार मिश्रले 10,118 मत प्राप्त गर्नुभएको थियो। निर्वाचित भएपछि नेता सिंहले संविधानको सफल कार्यान्वयनका साथै जनतासँग गरेका प्रतिबद्धताहरूलाई पूरा गर्ने बताउनुभयो।
सभाबाट नयाँ संविधान जारी भयो। त्यसपछिको प्रथम आम निर्वाचनमा पनि त्यही काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट चाहिँ म निर्वाचित भएको र अहिले चाहिँ यो नयाँ संविधान जारी भइसकेपछिको दोस्रो आम निर्वाचनमा पनि 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय हाम्रो चाहिँ सजग र चाहिँ सचेत मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँहरूले चाहिँ फेरि मलाई चाहिँ विजय गराउनु भएको छ। यो कुरा खास गरेर के हो भन्दाखेरि जनप्रतिनिधि बिच र चाहिँ आदरणीय मतदाता बिचको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध छ, एउटा चाहिँ ट्रस्ट चाहिँ बिल्ड भएको छ भन्ने चाहिँ देखाएको छ। नत्र चाहिँ गाह्रो हुन्छ नि त। यो ट्रस्टै भएन भने चाहिँ यो अनट्रस्टी, विश्वसनीय छैन भनेपछि त दिँदैन नि त। त्यो कारणले गर्दाखेरि म कस्तो फिल गर्छु भन्दाखेरि अब मैले चाहिँ खास गरेर विगतमा मैले यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि मैले चाहिँ गरेका कामको यो चाहिँ एप्रिसिएसन हो भन्ने कुरा मैले लिएको चाहिँ छु। यो चाहिँ जुन हामीले चाहिँ दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गर्नु पर्यो। जारी भयो तर कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि म्यान्डेट पाउँदाखेरि झन्डै द्वितीय बहुमतको सरकारले चाहिँ काम गरेर चाहिँ नदेखाएको कारणले गर्दाखेरि अहिले जनतामा चाहिँ अलिकति नैराश्यता, यो चाहिँ पुरानो केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा चाहिँ अन्तर के त, हामीले चाहिँ के पायो, के सुविधा भयो, के अन्तरै भएन भन्ने फिलिङ चाहिँ जुन छ, त्यसलाई चाहिँ अब हटाउनलाई हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि संविधानमा उल्लेखित संविधानको भावना र मर्म अनुसार यो चाहिँ जुन यो चाहिँ भनौँ न तीन तहको सरकारको अधिकार बाँडफाँडको चाहिँ जुन अनुसूचीमा भएका ती त्यसलाई चाहिँ के हो भन्दाखेरि आवश्यक सङ्घीय कानुन बनाएर तिनै तहको सरकार, यो चाहिँ सङ्घीय सरकार, प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरू चाहिँ अब सुचारू रूपले चाहिँ अधिकार सम्पन्न भएर चाहिँ काम गर्न सकेन अनि चाहिँ पिपुलले चाहिँ के डिफ्रेन्स भयो त भन्ने कुरा देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय कानुन र चाहिँ संविधानको भावना र मर्म अनुरूप जुन आवश्यक सङ्घीय कानुनहरू बनाउनेमा चाहिँ ढिला जुन भइरहेको छ, त्यसलाई चाहिँ सबभन्दा प्रायोरिटी दिएर यो चाहिँ जारी भएको कन्स्टिट्युसनलाई, यो जारी भएको प्रमोल्गेट भएको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ अब हामीले चाहिँ इफेक्टिभली प्रभावकारी तौरले चाहिँ कार्यान्वयन संविधानको भावना र मर्म अनुरूप आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ छ मेरो। त्यो संविधान सभाबाट जारी गरेको नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि मैले चाहिँ पार्लियामेन्ट्री पार्टीको लिडरसिपको लागि त मैले कन्टेस्ट गरेकै हो नि। त्यसैबाट चाहिँ अनुमान लगाउनुहोस् न। म खास गरेर फेरि चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ सुरुमै म त्यो ऊ भन्ने भन्दा पनि म चाहिँ परिस्थितिलाई चाहिँ अध्ययन गरेर यो चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, यो चाहिँ पार्टीलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, होइन, सिस्टमलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, त्यसमा त मैले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नि त।
संसदीय दलको नेतामा प्रकाशमान सिंहको पनि दाबी रहन्छ भनेर हामीले बुझ्दा हुन्छ।
मैले भने नि दाबी त के हो भन्दाखेरि गएकै उसबाट चाहिँ यो चाहिँ नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनमा पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई त मैले कन्टेस्ट गरेकै व्यक्ति हुँ नि त। अब त्यो के छ भन्दाखेरि मैले भनिराख्नुपर्छ र भने होइन, योभन्दा अगाडि पनि त लडिसकेको मान्छे हुँ नि त म, कुरा त्यही हो। अब चाहिँ यो खास गरेर अब।
सिंहले यसअघि 2064, 2070 र 2074 को निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। कंग्रेसको साधारण सदस्य हुँदै राजनीतिमा प्रवेश गर्नुभएका सिंह नेपाली कंग्रेसको काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, महामन्त्री र उपसभापतिसम्मको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। कंग्रेसका शीर्ष नेता मध्येका एक सिंह तत्कालीन सुशील कोइरालाको सरकारमा उपप्रधानमन्त्री तथा स्थानीय विकास तथा संघीय मामिला मन्त्री हुनुभएको थियो।
ललितपुर क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका प्रेम बहादुर महर्जन निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृत दीपशिखा मुनाकर्मीका अनुसार महर्जन 15,025 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी हाम्रो नेपाली पार्टीका सुदिन शाक्यले 8,886 मत प्राप्त गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बुद्ध रत्न महर्जनले 8,666 मत प्राप्त गर्नुभयो। साथै सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जनले 8,264 र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रघुवर राज थापाले 6,646 मत प्राप्त गर्नुभयो। विजयपछि महर्जनले आफूलाई जनताले विश्वास गरेको भन्दै जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने बताउनुभयो।
यो मुलुकको नेतृत्व गर्ने पार्टी र मुलुकलाई समृद्धि बनाउने पार्टी र त्यो पार्टीमा धेरै साथीहरू जित्दै हुनुहुन्छ र त्यसमा म ललितपुर क्षेत्र नम्बर 2 कोबाट प्रतिनिधित्व गरिरहँदा अहिले यो जित भइरहँदा म एकदम गर्वले महसुस भइरहेको छ मलाई। म सबै मतदाता कमरेडलाई पनि धन्यवाद दिन चाहन्छु। सबै नेता कमरेडहरू जसरी लागिरहनु भएको छ, यसले पार्टीले ठुलो विजय हासिल गर्नेछ भन्ने मैले आशा पनि विश्वास पनि लिएको छु।
एक त नेकपा एमाले विगतमा पनि यो क्षेत्रबाट विजय हासिल गरेको थियो, तर विगतको र यो पालि केही फरक थियो। यो विजयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो वास्तवमा यो विजय नेकपा एमाले यो ललितपुर जिल्लामा लामो समयदेखि क्रियाशील पार्टी र लामो समयदेखि तिनटै क्षेत्र जित्दै आएको पार्टी, त्यसकारण पनि नेकपा एमालेको इतिहास छँदैछ यहाँ। त्यस हिसाबले पनि नेकपा एमालेको जित्नु र अहिलेको जुन खालको एउटा चाहिँ परिवेश निर्माण भयो, त्यो परिवेशमा चाहिँ यो नेकपा एमाले अहिले मलाई चाहिँ उम्मेदवारी दिइरहँदा एउटा युवा प्रस्ताव र लामो समय पार्टीमा काम गरेको हिसाबले पनि अहिले मैले मेरो जितलाई धेरै जनताले चाहिँ एउटा महसुस गरेको छ, नेकपा एमालेको जित सुनिश्चित थियो भनेर।
आफ्ना मतदातालाई चाहिँ तपाईँले कसरी धन्यवाद दिनुहुन्छ? अब तपाईँका कार्ययोजनाहरू के छन्, कसरी अगाडि बढ्नुहुन्छ?
एकदम म सम्पूर्ण ललितपुरवासी र क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो भावी कार्ययोजना भनेको यहाँका जनसमुदायहरूको एउटा घर दैलोमा पुगेर उहाँहरूको समस्या बुझेर र मैले आफ्नो कार्ययोजनाहरू बनाउने तयारी छ र त्यसमा पार्टीको भूमिका रहन्छ, मेरो आफ्नो पनि भूमिका रहन्छ।
गठबन्धनका बावजुद पनि यहाँले निकै फराकिलो अन्तरका साथ विजय हासिल गर्नुभएको छ। यो विजय हासिल गर्दै गर्दाखेरि तपाईँले के कस्ता रणनीति अगाडि बढाउनु परेको थियो?
वास्तवमा म जित्दाखेरि नेकपा।
ज्यापु समाजका अध्यक्ष समेत रहनुभएका भाषा, धर्म, संस्कृति र कलाको विकासमा समेत योगदान दिनुभएको छ। बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर अहिले पनि अगाडि छन्। राठौरलाई एमालेका किस्मत कुमार कक्षपतिले पछ्याइरहेका छन्। राठौर र कक्षपति बीच 457 मतको अन्तर रहेको छ। सहमहामन्त्री राठौरले 8,923 मत प्राप्त गरी अग्रता कायमै राखेका हुन्। उनलाई पछ्याइरहेका एमाले उम्मेद्वार कक्षपतिले 8,466 मत प्राप्त गरेका छन्। जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका देवेन्द्रनाथ शुक्ला 3,284 मत प्राप्त गरी तेस्रो स्थानमा छन्। यसैगरी स्वतन्त्र उम्मेद्वार राजु प्रसाद कुर्मीले 547 मत ल्याएका छन्। बाँकेको खजुरा गाउँपालिका स्थित कपास विकास समितिको कार्यालयमा मतगणना चलिरहेको छ। मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन सोमबार राति पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीपदान गरी बसेका भक्तजनले बिहान स्नान गरी सतबीज छरेका छन्। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीपदान गरिन्छ। यो पर्वलाई पशुपतिनाथ मेलाका रूपमा समेत चिनिन्छ। मार्गशीर्ष कृष्ण त्रयोदशीको राति महादीपदान गरी रातभर जागराम बसेका भक्तजनले चतुर्दशीका दिन बिहानैदेखि दिवंगत पितृको सद्गतिको कामना गर्दै सतबीज छरेका हुन्। त्रयोदशीको बेलुकीदेखि दिवंगत पितृको नाममा अखण्ड महादीपदान गरी बसेका भक्तजनले चतुर्दशीको बिहान पितृको सद्गतिको कामना गर्दै सतबीज छर्ने परम्परा छ। दिवंगत पितृका नाममा महादीपदान गरी सतबीज छर्न लाखौं भक्तजन पशुपति क्षेत्रमा आएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बत्ती बाली भक्तजन रातभर शिवालयमा जागराम बस्छन्। त्रयोदशीको रातभर दीपदान गरी बसेका भक्तजनले चतुर्दशीको बिहानै पितृको सम्झनामा सदबीज छरी बाला चतुर्दशी पर्व मनाउँछन्। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सदबीज छर्ने गरिन्छ। बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका सूर्य ढकालले मतान्तर बढाएका छन्। उनलाई नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेश्वर जङ गहतराज अथकले पछ्याइरहेका छन्। एमालेका उम्मेद्वार ढकालले 6877 मत प्राप्त गरेका छन्। यस्तै माओवादी केन्द्रका गहतराजले 5747 मत ल्याएका छन्। ढकाल र गहतराजबीच 1130 मतको अन्तर रहेको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीका सुरेश कुमार चौधरीले 2787 मत ल्याएका छन्। यस्तै जनता समाजवादी पार्टी जसपाका रामकुमार यादवले 2099 मत ल्याएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आनन्द बाबु काफ्लेले 1353, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामचरण चौधरीले 223 मत प्राप्त गरेका छन्। गणनाका क्रममा अहिलेसम्म 1791 मत बदर भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रशान्त महासागरमा अवस्थित सोलोमन टापु र पपुवा न्युगिनीमा मंगलबार बिहान 7.3 म्याग्निच्युडको भूकम्प गएको बताइएको छ। समाचार एजेन्सी रोइटर्सले यसबारे जानकारी दिएको छ। भूकम्पपछि यस क्षेत्रमा सुनामीको चेतावनी दिइएको छ। यसबारे थप विवरण आउन बाँकी छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै क्यानले प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले प्रतियोगिताको तयारी सकिएको बताउनुभयो। उहाँले मङ्सिर 7 गतेबाट सुरु भएर 19 गतेसम्म टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुने जानकारी दिनुभयो। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउने मल्लले जानकारी दिनुभयो।
तर कन्टिन्युसली सपोर्ट जुन किसिमको सद्भाव र माया वाइवाईबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसको लागि म नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँ वाइवाईबाट आउनुभएका सरहरू हुनुहुन्छ, उहाँको मार्फत म वाइवाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पुनः हाम्रो पुरानो सम्झौता थियो, बिचमा क्यान निलम्बनको अवस्थामा रहेको थियो। त्यसपछि हामीले 2 वर्ष अगाडि अप्रेलमा काठमाडौँमा हामीले वाइवाई सिजी फुड्स र क्यान बिच एउटा सम्झौता गरेका थियौँ। नेपाल क्रिकेट सङ्घको अन्डर 19 नेसनल टुर्नामेन्ट गर्ने र साथसाथै नेपालको अन्डर 19 को इन्टरनेसनल टिमले वाइवाईको जर्सीमा वाइवाईलाई क्यारी गर्ने यो सम्झौता अन्तर्गत हामीहरू अगाडि बढिकन अघिल्लो साल संजोग भन्नुपर्छ मङ्सिर 7 गते भएर 19 गते समापन भएको रहेछ। इन्टेन्ट चाहिँ हाम्रो थिएन क्यानको, तर योपालि पनि यही नै भएछ। टाइसिप भन्दाखेरि एउटा भनौँ यो राम्रो संजोग हो, किनभने पोहोर धेरै सफल भयो यो वाइवाई U19 प्रतियोगिता र सफलता खेलले मात्र हुन्न, त्यो खेलबाट के उपलब्धि र के एचिभमेन्ट हासिल भयो त्योबाट पनि हुन्छ। किनभने पहिला पोहोर सालको वाइवाईबाट इन्टरनेसनल टुर्नामेन्टबाट देखिएका प्रतिभाशाली क्रिकेट खेलाडीहरू 4-5 जना प्लेयर चाहिँ नेपाल टिमलाई जोइन गरे and they got success. Adil Ansari, Dev Khanal, Lokesh Bam, त्यसपछि हाम्रो अर्जुन साउद, बसिर अहमद, यो 4-5 जना प्लेयर भनेपछि एउटा प्रतियोगिता राम्रोसँग गर्न सक्यो भने त्यसले कति फाइदा गर्दो रहेछ भन्ने त्यसको ज्वलन्त उदाहरण। र हामी चाहन्छौँ यो पालिको यो भोलिदेखि सुरु हुन गइरहेको वाइवाई अन्डर 19 टुर्नामेन्टबाट नेपालभित्र छरिएर र लुकेर रहेका प्रतिभाशाली खेलाडीहरूलाई पुनः देशले पाउनेछ र देशको लागि प्रतिनिधित्व गरिकन राष्ट्रको झन्डालाई लगेर एउटा विश्वव्यापी रूपमा फहराउनेछ भन्ने आशा गरेको छु म क्यानको तर्फबाट। र यो प्रतियोगिताको बारेमा भन्दा यस प्रतियोगितामा 7वटा प्रदेशको टिमले भाग लिन गइरहेको छ र 7वटा प्रदेशले चाहिँ सिङ्गल राउन्ड रोबिनमा एउटा टिमले 6वटा म्याच खेल्छ, यो पनि आफैमा एउटा उपलब्धि हो। त्यसपछि हाम्रो 7वटा टिमबाट टप 2 टिम चाहिँ फाइनल 19 गते हाम्रो ट्यु ग्राउन्डमा खेल्ने कार्यक्रम छ र यस कार्यक्रममा चाहिँ यो प्रतियोगिताको 10वटा म्याच मूलपानीमा हुन्छ भने फाइनल सहित 12वटा गेम हाम्रो ट्यु ग्राउन्डमा हुनेछ र ट्यु ग्राउन्डको सम्पूर्ण म्याचेसहरूको लाइभ चाहिँ काष्ठमण्डप टेलिभिजन, जसले चाहिँ एकदमै राम्रो तरिकाले प्रधानमन्त्री कपको प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्नुभएको थियो, उहाँहरू हाम्रो पार्टनरको रूपमा यस प्रतियोगितालाई देश र विदेशमा यो प्रतियोगिता हेर्न सकिनेछ र यो सेटेलाइट टेलिभिजन हो। नेपालको हरेक कुना हरेक गाउँमा यो YY U19 हेर्न सकिनेछ भने युट्युब लगायत अन्य माध्यमबाट विश्वको हरेक कुनामा बसेका नेपाली क्रिकेट प्रशंसकहरूले यो खेलको अवलोकन गर्नुहुनेछ।
त्यस्तै प्लेयर अफ the series बन्ने खेलाडीले 15,000 तथा उत्कृष्ट बलर र ब्याट्सम्यानले 10-10 हजार पाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका गगन कुमार थापा तेस्रो पटक प्रत्यक्ष सांसद निर्वाचित। निकटतम प्रतिद्वन्द्वी डाक्टर राजन भट्टराई भन्दा 7,447 मतान्तरले विजयी। नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठले 11,956 मत प्राप्त गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट निर्वाचित। काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजयी। प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 129 मतले पराजित। प्रशान्त महासागरको सोलोमन टापुमा 7.3 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। खेल मङ्सिर 7 गतेबाट 19 गतेसम्म सञ्चालन हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।